आज हामी राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ भनेको ऐतिहासिक हाम्रो यो 2081 को चैत्र 8 र 9 गते महाकुम्भ मेला अथवा चाहिँ महाधिवेशनले हामीले बागडोर सम्हाल्नुको लागि हामी नेतृत्व पङ्क्तिलाई यही भेला अथवा यही चाहिँ नै हाम्रो अधिवेशनले छान्नुपर्ने भएको हुनाले हामी त म नभइकन तन र मन अनेकता होइन, एकता, एकताको सूत्र मुमेललाई चाहिँ नभत्कियोस् भन्ने खालको उद्देश्यले हामीले चाहिँ एउटा हाम्रो बोर्ड कार्य समिति बनाउनु पर्नेछ। त्यसैले ऊ या यो भन्ने खालको नभइकन हाम्रो चाहिँ समावेशी ढङ्गको चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई, दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई र सातै प्रदेशलाई चाहिँ समेटिने गरी हामीले चाहिँ यो बोर्ड कमिटी बनाउँदाखेरि त्यसलाई पनि ख्याल जाओस् भन्ने खालको पनि चाहिँ हाम्रो बिचबिचमा छलफल भएको थियो। र अब हामीले चाहिँ नेतृत्व पङ्क्तिमा नेतृत्व गर्नुको निमित्त त्यो टाइमलाई चाहिँ पेचिलो टाइम नपुग्ने खालको मान्छेले पनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो दलको पार्टीको चाहिँ हाम्रो विधानले कहिले ऊ कहिले वा भन्ने खालकोले चाहिँ के अरे कहिले ऊ कहिले वा भन्ने शब्दले चाहिँ नि हामीले वाञ्छन्य गरेको छ। त्यसलाई पनि चिर्नु छ, त्यसलाई पनि फोर्नु छ र चाहिँ हाम्रो यो विधानलाई पनि चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ अल्पसङ्ख्यक वा ऊ भन्ने खालकोलाई पनि निन्दा चासो गर्नु पर्यो र यो सबै खाले चाहिँ हामीले चाहिँ समेटेर लानुपर्ने हुनाले हामीले के विचार गऱ्यौँ त भन्दाखेरि चाहिँ दुई तिनवटा छलफलमा बस्यौँ। सातै प्रदेशको साथीहरूसँग पनि चाहिँ हामीले चाहिँ सूचना दियौँ। अब हामीले चाहिँ 8 र 9 गतेको चाहिँ महाधिवेशनले चाहिँ हामीले टुङ्गिनु पर्नेछ, टुङ्ग्याउनु पर्नेछ भनेर नै तपाईँहरूको हात साथ सहयोग पाइयो भने चाहिँ हामीले चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ हामीले चाहिँ पुर्याइदिनुहुन्छ यो टिमलाई। टिम हामी तिनजना टाउको होइन, टिम हामीले अझै मिलाउनु पर्ने हुन्छ। त्यो अझै मिलाएर 51 चाहिँ 51 सदस्य होइन, 51 सदस्यभित्र चाहिँ समावेशी ढङ्गको मिलाएर चाहिँ अगाडि बढ्ने छ र चाहिँ विश्वास छ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ काम गर्नुको लागि एउटा सहज वातावरण मिलाइदिने चाहिँ प्रतिनिधिज्यूहरूले चाहिँ व्यवस्था गरिदिनुहुन्छ, बुद्धिजीवीले व्यवस्था गरिदिनुहुन्छ, सल्लाह सुझाव पाउँछौँ भनेर नै हामी चाहिँ यो जमर्को कसेर अगाडि बढेको घोषणा गर्दछौँ। हवस् त, जय नेपाल।
हामीले चाहिँ धेरैवटा स्थानीय तहहरूमा सबैजसो चाहिँ धेरै जसो चाहिँ प्रदेश सभा चाहिँ प्रतिनिधि सभा क्षेत्रमा र 163 भन्दा बढी चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा अनि हाम्रो 72 73 जिल्लामा र यसै गरी हामी 7 प्रदेशको अधिवेशन सकेर हामी चाहिँ यो केन्द्रीय महाधिवेशनको सङ्घारमा चाहिँ उपस्थित भइरहेका छौँ। हाम्रा करिब 165वटा निर्वाचन क्षेत्रबाट 165 इन्टु 3 जना, केन्द्रीय समिति 170 71 जनाको छ र हाम्रो 7वटा प्रदेश सभाका प्रदेश कमिटीका चाहिँ अध्यक्षहरूसहित गरेर करिब 1003 जना चाहिँ केन्द्रीय प्रतिनिधि महाधिवेशनका लागि चाहिँ केन्द्रीय प्रतिनिधि हुने हाम्रो विधानको व्यवस्था अनुसार नै त्यो छ। र हामीले 9 महिनामै हामीले जिम्मेवारी पाएको 9 महिनामै हामीले विधान पाएको 9 महिनामै हामीले कार्य समिति पाएको 9 महिनामा नै हामीले अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। असारको 7 गते हामीले गरेका थियौँ भने हामी आज 7 गते नै छ, हामी भोलि 8 र 9 गते हुन्छ, हामी ठिक 9 महिनामै हामी यहाँ उपस्थित भइरहेका छौँ। अब नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा चाहिँ हाम्रो प्रथम ऐतिहासिक अधिवेशनको चाहिँ समुद्घाटन हुनेछ। हामी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय परिसरमै हामीले त्यहाँ मञ्च व्यवस्थापन गरेर अनि त्यहीँ नै हामी खाना बस्नको खानेकुराहरूको हामीले भोजन व्यवस्थापन समेत त्यहीँ परिसरमा गर्ने गरी हामी सबै अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने गरी अरू थुप्रै अपाङ्ग भएका साथीहरूको चाहिँ एसिस्टिभ डिभाइस सहायक सामग्रीहरूको पनि एसेसमेन्ट जाँचबुझ स्क्रिनिङ गर्ने गरी चाहिँ हामी त्यो कार्यक्रमलाई समेत थप त्यहाँ जोडेर हामीले चाहिँ अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। अब हाम्रो साथीहरू कोही आज आइसक्नु भएको छ, कोही भोलि आउनुहुन्छ। हामी पर्सि 1 बजे सभापतिज्यूले 1 बजेको टाइम दिनुभएको छ, तर हामी 11:30 बजेदेखि नै रजिस्ट्रेसन लगायत थुप्रै कुराहरूमा हामी त्यहाँ सबै जुटेर हामी काम गर्नेछौँ। र अब यो हामीले पार्टीका सभापति अनि पदाधिकारीज्यूहरू, पूर्व अरू केन्द्रीय सदस्यज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, प्रदेश कमिटीका प्रदेश सभाका सभापतिज्यूहरू, लिएर हामीले चाहिँ जिल्लाका सभापतिहरूसम्म, भातृ सङ्घ संस्था, शुभेच्छुक संस्था सबै र मान्यज्यूहरूलाई समेत हामीले पत्रचारहरू गरिसकेको चाहिँ अवस्थाहरू छ। त्यसलाई अरू मेसेज सिस्टमबाट अरू थुप्रै तरिकाबाट फेरि त्यसलाई फलोअप गर्ने कुराहरू पनि निरन्तर रूपमा भइरहेको कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो केन्द्रीय कमिटी 51 जनाको हुन्छ है, 51 जनाको केन्द्रीय समिति हुन्छ। एउटा अध्यक्ष, दुईवटा उपाध्यक्ष महिलासहित, दुईवटा महामन्त्री, अनि हाम्रो 10वटा पद खुल्ला, 3 महिलासहित 10 खुल्ला हुन्छ। र अनि फेरि 10वटा अपाङ्गताको वर्ग अनुसारको चाहिँ 10 किसिमको वर्गहरूको लागि चाहिँ फेरि अलग्गै 10वटा हुन्छ। र अनि त्यसपछि हाम्रो 7वटै प्रदेशबाट एक महिलासहित 2जना भूगोल प्रतिनिधित्व गर्ने हिसाबले 14 जना फेरि थप हुनेछ। यसरी हामी 39 जनाको चाहिँ हामीले चाहिँ 39 सदस्य पदाधिकारी, अध्यक्ष पदाधिकारी सहित 39 जनाको चाहिँ सदस्यहरूको चाहिँ निर्वाचन अधिवेशनमा चाहिँ त्यसले टुङ्गो लगाउनेछ भने बाँकीको हकमा चाहिँ 12 जना चाहिँ अरूको महिलाको समानुपातिक सहभागितासहित सुनिश्चितता गर्दै अरू छुटेका वर्ग, क्षेत्र, लिङ्ग, जाति, भूगोल सबैलाई पनि समेट्ने गरी फेरि थप 12 जनाको चाहिँ पछि मनोनित भएपछि कार्य समितिले गर्नेछ। र अनि त्यसपछि 3 जना सहमहामन्त्री र एउटा कोषाध्यक्ष हाम्रो पार्टीकै विधान बमोजिम, हाम्रो सङ्घको विधान बमोजिम पछि फेरि कार्य समितिले आफैले बनाउने कुरा तपाईँहरूलाई म यहाँ अनुरोध गर्न चाहन्छु। महाधिवेशन सम्पन्न गर्नको लागि अघि पनि तपाईँहरूले थाहा पाइसक्नुभयो, केन्द्रीय सदस्य एवं स्थानीय तह विभाग प्रमुख श्री मधु आचार्यज्यूको संयोजकत्वमा 3 सदस्यीय एउटा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ निर्देशन समिति, महाधिवेशन निर्देशन समिति गठन भएको थियो। त्यो समिति गठन भए पछाडि झन् कामहरू फटाफट छिटो तीव्र रूपमा अगाडि बढिरहेको कुराहरू म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसमा हाम्रा विभाग अपाङ्गता विभागका प्रमुख मदन कृष्ण श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। यसै गरी केन्द्रीय सदस्य मान्य सरस्वती बजीमाई त्यसको सदस्य हुनुहुन्थ्यो। उहाँहरू 3 जनाको पनि अथक परिश्रम, अथक कुदाई, अथक मेहनत, फलोअप सबै हिसाबले हामीले चयन रूपमा चाहिँ काम गरे पछाडि हामी यहाँसम्म आउनलाई सफल भएका छौँ। हाम्रो महाधिवेशनमा करिब 30 लाख जतिको चाहिँ खर्च हुने अनुमान हामीले गरेका छौँ। पार्टी केन्द्रीय कार्यालयले यसलाई आवश्यक समन्वयहरू गरेको छ। हामी पनि स्रोत जुटाउने कोसिसहरू गरेका छौँ, पार्टीले पनि स्रोत जुटाउने कोसिस गरेको छ। सहभागीहरूलाई कोही आज आउने सहभागीहरूलाई आजको बेलुका पनि र भोलि 8 गतेदेखि 9, 8 गते बेलुका राख्ने, 9 गते बिहान खाना खुवाउने, 8 गते बेलुका खाना खुवाउने, करिब 3 छाक खाना र एक रात सुत्ने गरी हामीले चाहिँ त्यो खालको चाहिँ अलिकति इकोनोमिक हिसाबले पनि त्यसलाई हामीले कम खर्चमा महाधिवेशन गर्ने तयारीहरू गरेका छौँ। पार्टीले पनि त्यसलाई कम खर्चमा गर्ने गरी चाहिँ आवश्यक समन्वय सहयोगहरू पार्टीले सिधै हेरिरहेको स्थिति पनि छ। हाम्रो पैसाहरू पनि हामीले पार्टीमा मिसाउने, पार्टीले पनि फेरि अरू थप सहयोग गर्ने गरी हामी अगाडि बढिरहेको कुरा तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। यसरी हामीले अब नेपाली काङ्ग्रेसले हामीलाई निर्देशन गरे बमोजिम समयमै अधिवेशन सम्पन्न गर्ने तरिकाले हामी समयमै हामी चाहिँ छौँ। यो बिचमा थुप्रै अरू चाहिँ कारणहरूले गर्दा हामीलाई केही महिना ढिलो भयो। हामीले माघ महिनाभित्रै अधिवेशन सम्पन्न गर्ने तयारीहरू गरेका थियौँ। हाम्रो पार्टीकै आफ्नै आन्तरिक कार्यक्रमहरू, 100 दिने अभियानहरू थियो, उपनिर्वाचनहरू थियो। यी थुप्रै कुराहरूले हिमालय क्षेत्र, कर्णाली लगायत ठाउँहरूको अलिकति कठिनाइको कारणले गर्दा पनि हामीले अलिकति केही ढिलो हामी सर्यौँ। हामी समय सीमाभित्रै कटिबद्ध छौँ। तपाईँहरू सबै जिल्ला जिल्लामा धेरै साथीहरूले दुःख गरेर असाध्यै मिहिनेत गरेर पार्टीका सभापतिज्यूहरूको ठुलो सहयोगमा दुःख जेलो गरेर हामीले जिल्ला अधिवेशनहरू गऱ्यौँ। प्रदेश सभापतिज्यूहरूले पनि हामीलाई आवश्यक समन्वय गरेर चाहिँ सहयोग गर्नुभयो। हामीले सङ्घीयताको स्पिरिट बमोजिम, सङ्घीयताको संविधान बमोजिम नै हामीले स्थानीय तह र जिल्लासम्मको विषयहरू जिल्लाले नै हेर्ने, प्रदेशको विषयहरू प्रदेशले नै हेर्ने र केन्द्रीय विषयहरू केन्द्रीय सभापति अन्तर्गत हामी बसेर हेर्ने भनेर हामी त्यो तहगत रूपमा पनि त्यसको स्पिरिटलाई हामीले क्याच गरेर कामहरू गर्ने चाहिँ कोसिसहरू गऱ्यौँ। अब यो भव्य रूपमा सम्पन्न हुने यो अधिवेशनलाई भव्य र सभ्य बनाइदिनको लागि र यो फेरि अपाङ्गता आफै स्वयं अपाङ्ग भएका व्यक्तिहरू आउने हुनाले उनीहरूको अलिकति सेन्सिटिभ पनि हुन्छ। यी सबै कुराहरूलाई विचार गरेर पार्टी नेतृत्वले, अरू शुभेच्छुकहरूले, हाम्रा कार्यकर्ताहरू, पत्रकारज्यूहरू, हाम्रा सबै केन्द्रीय सदस्य साथीहरू, प्रदेश कमिटीका साथीहरू, जिल्लाका साथीहरू आउनु भएको छ। हामीसँग निर्देशक समिति सधैँ हामी सँगसँगै काम गरिरहेको छौँ। यहाँ सबैको साथ, सहयोग र समन्वयमा सकेसम्म सर्वसम्मत नभए पनि स्वस्थ प्रतिस्पर्धाबाट अधिवेशन सम्पन्न गर्न सक्ने छौँ। यसमा तपाईँहरू सबैको साथ सहयोगको अपेक्षा पनि गर्छौँ, अपिल पनि गर्छौँ। यसलाई एउटा भव्य र सभ्य बनाइदिने कुरा छ। हामी भोलि थुप्रै अपाङ्गता भएका व्यक्तिको अधिकार हातमा ल्याउने कुरा छ। हामी लेख्ने कुरा लेखिसकेका छौँ, तर त्यसलाई हातमा ल्याउने कुरा छ। संविधानको पातामा भएको अधिकारलाई हाम्रो हातमा ल्याउने कुरा हामीले काम गर्नुपर्नेछ। हामी अहिलेसम्म अधिकार लेख्ने कुरामा लाग्यौँ भने अब अधिकार कार्यान्वयन गर्ने कुरामा जानुपर्ने भएको हुनाले अबको नेतृत्वले त्यसतर्फ पनि आवश्यक ध्यानहरू दिनेछ। हामी यिनै कुराहरूसहित हामी अब तपाईँहरू सबैलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु।
पार्टीका नेताहरूले आवश्यक ठानेर गठन भएको छ। कतिपय संस्थाहरू अब वर्गीय मुद्दाहरूलाई उठाउनको लागि साथीहरू जुट्नु पर्यो भन्ने किसिमको सल्लाहबाट भएको छन्। तर मलाई के लाग्छ भने राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ चाहिँ यस्तो संस्था हो जो नेपालको लोकतान्त्रिक आन्दोलनबाट र लोकतान्त्रिक आन्दोलनका योद्धाहरूले लोकतान्त्रिक आन्दोलनका क्रममा अभिव्यक्त भएका समग्र आम जनताका सवाल र सँगसँगै वर्गीय हकहितका सवाललाई पनि व्यवस्थित ढङ्गबाट अगाडि लानका लागि यो सङ्घर्षका बीचबाट उब्जिएको चाहिँ मतलब भातृ संस्था हो। खास गरी लोकतान्त्रिक आन्दोलनसँग यसको त्यसकारण पनि गहिरो सम्बन्ध छ। जतिखेर आन्दोलन विविध कारणवश उठ्न सक्दैन थियो अथवा कम उपस्थिति हुन्थ्यो अथवा शिथिल हुँदै गएको हामी देख्थ्यौँ, लोकतान्त्रिक अपाङ्ग सङ्घका साथीहरू, संस्थापक अध्यक्ष भोजराजजी लगायतका साथीहरू जब अगाडि बढ्नुहुन्थ्यो, सारा चाहिँ मतलब त्यतिखेरका प्रहरीका चाहिँ मतलब छेकबारहरू तोड्दै तोड्दै अनि त्यस पछाडि बल्ल अरू सबैको सयौँ हजारौँको सङ्ख्यामा भिड जुट्दै जान्थ्यो र आन्दोलनले एउटा उचाइ लिन्थ्यो। त्यसकारण गर्दा आज यो संस्था यहाँ ल्याइ पुर्याउनमा योगदान गर्नुहुने संस्थापक अध्यक्ष भोजराजजी र विविध कारणवश जिरोमा भएको सङ्गठनलाई 42मा पुग्याएर अगाडि बढ्दै जाने क्रममा जब अधिवेशनका लागि पार्टीले कहिले के कारण केही समस्या कारणले गर्दाखेरि अगाडि बढ्ने अवस्था पनि भएन र पछि फेरि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले, त्यो बैठकमा हामी पनि थियौँ, त्यो बैठकले निर्णय गर्यो के भन्दा अब यो चैत महिनाभित्रमा सबै भातृ संस्थाको अधिवेशन गर्ने र त्यसका लागि केन्द्रीय निर्देशन समिति पनि गठन गर्ने, त्यसका लागि अधिवेशन गर्नका लागि नयाँ साथीहरूलाई नेतृत्व र अवसर पनि दिने भन्ने भइसके पछाडि नेपाली काङ्ग्रेसका नेता जो चाहिँ मतलब राष्ट्रिय सभाको मान्य सदस्यको रूपमा फेरि अत्यन्तै प्रभावकारी काम गरेको, किन राष्ट्रिय सभामा मान्यज्यू त धेरै पनि हुनुभयो होला, समितिका सभापति पनि धेरै हुनुभयो होला, तर उहाँले नेतृत्व गरेको समितिको कामको चर्चा अहिले पनि संसदको परिसरभित्र हुने गर्छ। त्यसकारण त्यो राम्रो काम गरेको साथीले अब संस्थापक सभापतिको पनि साथ लिने, निर्देशन समितिको साथ लिने, अधिवेशन सम्पन्न गर्ने यो काम तपाईँलाई जिम्मा दिएँ भनेर पार्टी श्रद्धेय सभापति शेरबहादुर दाईले जिम्मा दिनुभयो, सबैको साथ सहयोग रह्यो। पछि पार्टीले फेरि केन्द्रीय निर्देशन समिति बनाउने क्रममा यो चाहिँ फाँट वास्तवमा के भने कहाँ कुनकोमा चाहिँ रहने भन्ने कुरा पनि आन्तरिक छलफल हुँदै क्रममा मैले भने म राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अधिवेशन गर्ने कुरामा चाहिँ म आफूलाई जोड्न पाउँदा गौरव अनुभव गर्छु, किन उहाँहरूका सवाल उहाँहरूका मुद्दालाई सुरुदेखि नजिकबाट जान्ने अवसर मैले पाएँ। त्यो भए पछाडि मलाई संयोजक राखेर भोजराज के अरे मतलब हाम्रो मदन कृष्णजी र सरस्वती बजिमैजी तिनजनाको समिति पार्टीले बनायो। त्यस पछाडि हामीले पार्टीले तोकेको सभापतिसँग पनि बैठक बस्यौँ, अगाडि बढाउनलाई छलफल गऱ्यौँ। संस्थापक सभापति र सभापतिलाई पनि राख्यौँ, उहाँहरूसँग बसेर पनि कसरी अगाडि बढाउने छलफल गऱ्यौँ। उहाँहरूले सुझावहरू दिनुभयो, रायहरू दिनुभयो। त्यसका आधारमा हामीले हाम्रो ठाउँबाट गर्ने साथ सहयोग प्रयत्न गऱ्यौँ र आज खुसी लाग्छ कि 73 जिल्लाको त मतलब महाधिवेशन प्रतिनिधिहरूको सूची आइसकेको छ र मैले साथीहरू कम्प्युटर गर्न बाँकी छ भने पनि बरु जे लिस्ट आएको छ त्यही टाँसौँ, कम्प्युटर गर्न सकिन्छ भने पनि कम्प्युटर गरेर गरौँ, तर आज बेलुकासम्म चाहिँ तपाईँहरूले यो सबै जिल्लाबाट आएका प्रतिनिधिहरूको सूची टाँसिसक्नुपर्छ, ताकि साथीहरूले कमसेकम कुन कुन जिल्लाबाट आफ्नै को को साथीहरू आउनु भएको रहेछ भन्ने कुरा पनि त एउटा जानकारी हुन्छ होइन। र त्यो सबै रेकर्ड साथीहरूसँग रहँदा पनि राम्रो हुन्छ। भोलि तपाईँहरू नै अर्को जिल्लामा पुग्दाखेरि हाम्रो यो चाहिँ अभियानका आन्दोलनका साथीहरू कहाँ हुनुहुन्छ, किन यो त एउटा अभियान हो। हेर्नुहोस्, अपाङ्गता भएका साथीहरूको हक हितका लागि काम गर्ने एउटा अभियान हो यो। त्यसलाई व्यवस्थित गर्नलाई एउटा सङ्गठनको स्वरूप दिया हो राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ भनेर, होइन। भनेपछि मलाई लाग्छ यो अधिवेशन सफल गर्ने तपाईँ हामी सबैको कर्तव्य हो, जो लोकतान्त्रिक आन्दोलनसँग जोडिएका छौँ, जो लोकतान्त्रिक आन्दोलनका मर्मसँग जोडिएका छौँ। र आज सबैतिरबाट फेरि लोकतन्त्रमाथि चाहिँ मतलब प्रतिगामीहरूले, अलोकतान्त्रिक फोर्सहरूले चाहिँ मतलब निरङ्कुशतावादीहरूले हैन आक्रमण गर्न खोजिरहेको बेलामा, घेराबन्दी गर्न खोजिरहेको बेलामा फेरि यो लोकतन्त्र सबैको हो, कोही व्यक्ति समूह या वर्गको होइन। त्यसै सबैको हक अधिकार लुट्ने खोज्ने कुरामा कसैलाई सह्य हुँदैन। यो जोगाउनका लागि पनि हामी लाग्नु छ। त्यसकारण एकताबद्ध भएर गइदिनुहोस्। यो अधिवेशन तपाईँहरूले नै सफल गर्ने हो, तपाईँहरूले नै एकताबद्ध तागतले सफल गर्ने हो। त्यसकारण तपाईँहरू सबैले के ठान्नु पर्यो भने यो सफल गर्ने काम प्रकाश पन्तको मात्रै हो या भोजराज श्रेष्ठको मात्रै हो या मधु र मदन कृष्ण आजन यिनीहरूको मात्रै हो भनेर गर्नु भने त्यो हामीमाथि अन्याय हुन्छ। यो तपाईँहरू सबैको हो। अझ 16वटा उपसमिति बनाएर साथीहरू खाई नखाई रात बिहान साँझ नभनिकन लाग्नु भएको छ जुट्न सकेसम्म आएका साथीहरूलाई अप्ठ्यारो नपरोस् भनेर। त्यस कारण गर्दाखेरि तपाईँहरूले ठिक छ, संस्थापक अध्यक्ष भोजराजजी, अहिले भएको अध्यक्ष प्रकाशजीको त विशेष जिम्मेवारी हुँदै हो कि उहाँहरूले चाहिँ मतलब नेतृत्व गरेर आएको संस्थालाई राम्रोसँग अगाडि बढाउने काममा जाने। अब हामी निर्देशन समितिमा भएका साथीहरूको पनि कर्तव्य हो कि तपाईँहरूलाई राम्रो गर्ने कुरामा आवश्यक निर्देशन दिने र कतिपय कुरामा तपाईँहरू सँगसँगै पनि लाग्नु पर्दाखेरि सँगसँगै लागेका पनि छौँ, त्यो तपाईँहरूलाई साथीहरूलाई थाहा पनि होला। आदरणीय पार्टी सभापति कहाँ जाने, उपसभापति कहाँ जाने, होइन पार्टीमा चाहिँ मुख्यमन्त्री मुख्य सचिवहरूसँग बस्ने, यो सबै कुराहरूमा पनि मतलब हामीले सके हामीले गरि नै राखेका छौँ। त्यसैले यो अधिवेशनलाई आफ्नो एउटा महोत्सवको रूपमा हामी यसलाई सम्पन्न गर्दैछौँ। र पत्रकार मित्रहरूले पनि खास गरी अब राजनीतिक दलका ठुला ठुला नेताहरूको यताउति अरू अरू होइन अलिक चर्चामा आएका चाहिँ मतलब भातृ संस्था भयो भने चाहिँ त्यसलाई अलिक महत्त्वका साथ दिने, अलि अपाङ्गता सेक्टरबाट आएको साथीहरूको न्युजले अलिक भ्यालु नपाउने भन्ने कुरा चाहिँ नहोस् नहोला भन्ने नै म अपेक्षा गर्छु, विश्वास गर्छु। यति कुरा राख्दै उदयजीको मुस्कान गइसकेको छ। वास्तवमा उहाँले रातो दिन नभनिकन उहाँ खटिराख्नु पनि भएको छ। आर्थिक मामलोको व्यवस्थापन भने जस्तो कठिन अरू केही हुँदो रहेनछ। त्यहाँमाथि अहिले चाहिँ सबैतिर अलि होइन मन्दी छाएको बेलाको अवस्था, तैपनि हिम्मतका साथ लागिराख्नु भएको छ, गरिराख्नु भएको छ। साथीहरू एक आपसमा समन्वयका साथ जानुभएको छ। प्रेम हो सबभन्दा ठुलो कुरो, त्यो चाहिँ मतलब राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको संस्थाले देखाउँछ, देखाउनुहोस्। तपाईँहरू सबलाई हार्दिक शुभकामना। जय नेपाल।
म एउटा सानो हामीले लेखेरै बनाएको छ हैन, र यसमा चाहिँ धेरै प्रयासहरू गऱ्यौँ, हाम्रो धेरैवटा मिटिङ भएको छ र अधिकांश लोकतान्त्रिक अपाङ्ग सङ्घका नेताहरूको चाहिँ यो टिमप्रति समर्थन छ र हामी त्यही अन्तर्गत हामी अगाडि बढेका छौँ। यतापट्टि मेरो देब्रेपट्टि बस्नु भएको चाहिँ उदयबहादुर लिम्बूज्यू हुनुहुन्छ भने दाहिनेपट्टि चाहिँ गणेश बहादुर खत्री हुनुहुन्छ। उदयबहादुर दाई चाहिँ हामी धेरैको सिनियर, उहाँ चाहिँ अहिले म यहाँ हामी तिनजनाको पदसहित पढेर सुनाउनेछु। आदरणीय पत्रकार साथीहरू, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका नेता साथीहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम यस राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ स्थापना कालदेखि हालसम्म अपाङ्गताको मुद्दामा आवाज उठाउने सम्पूर्ण अग्रज साथीहरूलाई सम्झन चाहन्छु। सक्रियताबाट अपाङ्गको सवालमा प्राप्त राजनीतिक सहितका उपलब्धिहरूको आत्मसात गर्दै बाँकी काम पुरा गर्ने अठोट गर्दछु। अपाङ्गताको सवाल बुझेका तथा अपाङ्गता अधिकार स्थापना गर्न जीवनभर लागिरहेका अधिकांश अग्रज दसैँ प्रकारको अपाङ्गता भएका साथीहरूको साथ र समर्थनमा नेपाली काङ्ग्रेसको भातृ संस्था राष्ट्रिय अपाङ्ग सङ्घको अध्यक्ष पदमा मेरो उम्मेदवारीसहित महत्त्वपूर्ण पदमा मेरो टिमको घोषणा गर्न पाउँदा गर्वान्वित महसुस गरेको छु। अधिकांश अग्रज तथा अपाङ्गता आन्दोलनको मूल प्रवाहमा रहेका नेताहरूको साथ सहयोगले गुटरहित हाम्रो समूहको प्रचण्ड बहुमत हुने सुनिश्चित बढेको छ। नेतृत्व लिन चाहने अग्रज, अपाङ्गता बुझेका र आन्दोलनको नेतृत्व लिएको समूह भएको कारण उम्मेदवारहरूको आकांक्षीहरूको ठुलो लिस्टबाट उम्मेदवारहरू छान्न निकै सकस परिरहेको छ। तर पनि निरन्तर संवाद, स्थानीय जिल्ला लगायत केन्द्रीय नेताहरूको सुझाव तथा नेताहरू बीचको त्यागले आज हामीले अध्यक्षमा माधव चम्लागाई, उपाध्यक्षमा उदयबहादुर लिम्बू र महासचिवमा गणेशबहादुर खत्रीलाई अघि सार्न निश्चित गरेका छौँ। अन्य उम्मेदवारहरू समेत थप छलफल गरेर तय गर्नेछौँ। हुन त अपाङ्गता भएका व्यक्तिहरू राज्य, समाज र परिवारबाट समेत विभेद शिकार भोग्दै आएका छन्। जनचेतनाको अभाव तथा अपाङ्गता भएका व्यक्तिहरूप्रति मानसपटलमा बनेको नकारात्मक धारणाले समेत उनीहरूको वास्तविक समस्या र मुद्दाहरू ओझेलमा पर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार दिलाउने सवालमा भएका व्यवस्थाहरू अत्यन्त न्यून र अपुग रहेका छन्। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूले जनसङ्ख्याको अनुपातमा स्थानीय तहदेखि नीति निर्माण तहसम्म राजनीतिक अधिकार प्राप्त गर्नको लागि राज्यको निकाय, नागरिक समाज, राजनीतिक दलको शीर्ष नेतृत्वलाई बुझाएर संविधान कानुन सुधार ल्याई राजनीतिक अधिकार सुनिश्चित गराउनु आजको अपरिहार्य आवश्यकता हो। राजनीतिक अधिकार दिलाउँदै ससम्मान समाजमा स्थापित गराउनु मेरो मुख्य उद्देश्य हुनेछ। यसको लागि सबै तहमा भगीरथ प्रयास गरिरहने प्रतिबद्धता व्यक्त गर्दछु। अब यसमा विभिन्न मुद्दाहरू पनि छन्। राष्ट्रिय अपाङ्ग सङ्घको मूल उद्देश्यबाट विचलित नभइकन विवेकपूर्ण निर्णय गर्छु, जसले गर्दा कसैलाई पनि राजनीतिक अन्याय भएको महसुस हुन दिने छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार दिलाउने सवालमा 62-63 सालको जनआन्दोलनदेखि संविधान निर्माणको प्रक्रियामा नजिकबाट हेरेको छु। राजनीतिक अधिकार दिलाउन राजनीतिक दलका शीर्ष तहमा सामूहिक तथा एकल निरन्तर प्रयास गर्दै आएको छु। मेरो समूहमा पनि यस्तै काम गर्दै आएका साथीहरूको बाहुल्यता रहेको छ। संविधानमा समेट्नुपर्ने कुराहरू होस् वा नेपाली काङ्ग्रेसको घोषणापत्र निर्माणमा समेत अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाहरू समेट्न नेतृत्वदायी पहल गर्दै आएको छु। संविधान निर्माणमा अपाङ्गता भएका व्यक्तिहरूलाई मुख्य मुद्दा समेत मैले पत्रकारिताको माध्यमबाट सशक्त भूमिका खेलेको कुरा तपाईँ हामीलाई थाहा नै छ। दसैँ प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको मुद्दाहरू बुझ्ने प्रयास गर्दै आइरहेको छु, समस्याहरूसँग जुझ्दै आइरहेको छु। मेरो उम्मेदवारी अपाङ्गता भएको क्षेत्रमा लामो समयदेखि विभिन्न तरिकाले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि लामो समयदेखि निरन्तर रूपमा लाग्दै आइरहेको छु। 62-63 सालको आन्दोलन पश्चात संविधान निर्माणको हरेक प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापना गर्नको लागि केन्द्रीय नेतृत्वदेखि अरू विभिन्न तहका नेतृत्वहरूसँग चाहिँ पटक पटक छलफलमा, समूहगत छलफल, एक्लै एक्लै छलफल र विभिन्न छलफलहरूमा पटक पटक गएर अपाङ्गताका मुद्दा बुझाउने कुरामा निरन्तर काम गर्दै आएको छु। अपाङ्गता भएका व्यक्तिहरूका साना साना समस्याहरू पनि राष्ट्रिय मिडियाका ठुल्ठुला न्युज बनाउने कुरामा म निरन्तर लागिरहेको छु। यी मुद्दाहरू, यी साथीहरूका पीडाहरू बुझाएर अपाङ्गता भएका व्यक्तिलाई पनि एउटा ससम्मान समाजमा बाँच्न सक्ने अधिकार स्थापना गर्नुपर्छ भन्ने ध्येयका साथ अघि बढिरहेको छु र लगातार रूपमा म काम गर्दै आइरहेको छु। जसको फलस्वरूप मैले संविधान निर्माणको प्रक्रियामा होस् अर्थात् जुनसुकै प्रक्रियामा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समेत पटक पटक विभिन्न तहमा चाहिँ राजनीतिक अधिकार स्थापना गर्नको लागि चाहिँ वकालत गर्दै आएको रहेको छु। जसको कारण मेरो उम्मेदवारी चाहिँ अध्यक्ष पदको लागि मैले आफूलाई योग्य ठानेर उम्मेदवारी दिएको छु। हो, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, तर तपाईँले भने जस्तो पनि होइन। अहिले भएका विधानहरूमध्ये, अन्य पार्टीका विधानहरूमध्ये सबभन्दा समावेशी र अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा धेरै स्पेस दिएको चाहिँ नेपाली काङ्ग्रेसले नै हो। हाम्रोमा केन्द्रीय सदस्यदेखि लिएर तल्लो तहमा आएर हरेक तहहरूमा पनि अपाङ्गता भएका व्यक्तिलाई समेट्ने प्रयास गरिएको छ। तर त्यतिले हामीले मानिरहेका छैनौँ। अर्थात् सुरुवात चाहिँ भएको छ। आजको दिनमा पनि 8000 भन्दा बढी पदहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ होइन, 8000 भन्दा बढी पदहरूमा चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसको अहिले रहेको विधानमा पनि राख्न सक्ने ठाउँहरू चाहिँ छ, तर त्यो पुरा भइरहेको छैन।
सबै तहमा राख्ने भने त्यो पुरा भइरहेको छैन। त्यसैले हामीले के भनिरहेका छौँ भने अब चाहिँ स्थानीय तहमा निर्वाचित हुनेदेखि लिएर माथिल्लो तहमा नीति निर्माण तहसम्म पनि अपाङ्गता भएका व्यक्तिलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। उनीहरूको हक हितको लागि अरूले बोल्दैन हुँदैन कि उनीहरूको पीडाको लागि उहाँहरू नै लाग्नुपर्छ भन्नको लागि चाहिँ हामीले चाहिँ काम गर्नु परिरहेछ र निरन्तर काम गर्दै आइरहेका पनि छौँ हामीले, जसको फलस्वरूप यो एकजनाले गरेर, मैले गरेर, उहाँले गरेर भन्ने भन्दा पनि सामूहिक प्रयासका कारण यति सफल भएको छ। यो अपुग छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु र यसमा निरन्तर रूपमा लागिरहने अठोट समेत गर्दछु। अहिलेसम्म पनि हाम्रोमा सबै ठाउँमा अपाङ्ग मैत्री भनिँदै आइएको थियो, तर अब हामी युनिभर्सल डिजाइन अन्तर्गत सबै खालेलाई, अपाङ्ग मात्र होइन, बाल मैत्री, वृद्ध मैत्री, सबै खाले चाहिँ अब चाहिँ हाम्रो आवाज चाहिँ युनिभर्सल डिजाइन अन्तर्गत चाहिँ हुनुपर्छ। सबै संरचनाहरू त्यही अन्तर्गत हुनुपर्छ। हाम्रा वेबसाइटहरू अपाङ्गता भएका व्यक्तिहरूको फ्रेन्डली छैनन्, उनीहरूको ती फ्रेन्डली नभएको कारणले गर्दाखेरि समेत अब भएका सरकारी वेबसाइटदेखि लिएर सबै कुरामा चाहिँ सबै अपाङ्गता भएका व्यक्तिहरूले सहजै पहुँच पुर्याउने गरी हाम्रा ब्याङ्किङ वेबसाइटहरू, हाम्रा कर तिर्ने वेबसाइटहरू समेत सामान्य अपाङ्गता भएका व्यक्तिले, दृष्टिविहीन व्यक्तिहरूले समेत त्यसमा चाहिँ आफै पैसा तिर्न सक्ने किसिमको बनाउनको लागि चाहिँ अब पहल गरिनेछ। यता हामी भौतिकमा मात्र होइन कि अब हामी डिजिटल रूपमा पनि हामी त्यसमा काम गर्नुपर्छ र त्यसमा म काम गर्नेछु भन्ने प्रतिबद्धता जनाउँछु। अब हामीले के भन्छौँ भने समावेशी समानुपातिक सिद्धान्त अनुसार अपाङ्गता भएको जनसङ्ख्या 2.2 को आधारमा चाहिँ हाम्रा सांसददेखि लिएर स्थानीय तहसम्म चाहिँ सबै तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ त्यही अनुसार आफ्नो प्रतिनिधित्व गराउन निश्चित होस् भन्नको लागि अब लबिङ गर्छौँ हामी सरकारसँग, सामाजिक विभिन्न तहमा रहनुभएका शीर्ष तहका नेताहरू, विभिन्न पार्टीका नेताजीहरूसँग, नागरिक समाजसँग र सबै समाजलाई बुझाएर हाम्रा अधिकार स्थापना, राजनीतिक अधिकार स्थापना गर्न चाहिँ म प्रमुख रूपमा लाग्ने समेत म यहाँ जानकारी गराउन चाहन्छु।
महाधिवेशन गर्नको लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले र सभापतिज्यूकोले चाहिँ विभिन्न भातृ संस्था, शुभेच्छुक संस्थाहरू गठन गर्दै त्यसलाई पूर्णता दिइसकेको छ र त्यो पूर्णतापछि चाहिँ के छ भने महाधिवेशन गर्ने जिम्मा लगाएको र त्यही अनुसार चाहिँ के छ भने सबै भातृ संस्थाहरू आफ्नो किसिमबाट वडा, नगर, प्रदेश, क्षेत्र, जिल्ला र प्रदेशहरूको महाधिवेशनहरू सुरु भइरहेको छ सबै भातृ संस्थाहरूको। र त्यस्तै केही भातृ संस्थाहरूको केन्द्रीय महाधिवेशन सम्पन्न भइसकेको छ भने राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको भोलि र पर्सि हुँदैछ। र श्रद्धेय नेता नेपाली काङ्ग्रेसका पार्टी सभापति, संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको समुष्टिमा उहाँको प्रमुख आतिथ्यमा हुँदैछन्। र जब चाहिँ यो राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ हुन त पहिला पनि भोराजीको नेतृत्वमा महाधिवेशन गर्ने मेरो अगाडि बढेको थियो र त्यसबेला 42वटा जिल्ला अधिवेशन सकिसकेपछि केन्द्रले सबै महाधिवेशनलाई अहिले चाहिँ राष्ट्रिय राजनीतिलाई हेरेर त्यसबेला स्थगित गरेको थियो महाधिवेशन। त्यसपछि समय सकिसकेपछि सबै भातृ संस्थालाई लगभग विघटन गरेर अब नयाँ हाम्रो प्रकाश पन्तजीको नेतृत्वमा यो 9 महिना अगाडि गठन भइसकेपछि उहाँले त्यो पूर्णता पार्टी सभापतिज्यूले पूर्णता दिइसकेपछि उहाँहरू आफ्नो किसिमबाट लाग्नुभयो र केन्द्रमा केन्द्रीय समितिको बैठक हुँदाखेरि एकदम भव्य रूपमा विभिन्न जिल्लाका केन्द्रीय सदस्यहरू चाहिँ के छ भने उपस्थित भएर राम्रो बैठक भएको थियो। र त्यसपछि उहाँहरूले राख्नुभएको रफ्तार आज आएर अन्तिम अन्तिमतिर पुगेको छ। र नेपाली काङ्ग्रेस केन्द्रीय समितिले यो चैत्रभित्र सबै भातृ संस्थाको महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गरिसकेपछि सबै भातृ संस्थाका संयोजकज्यूहरू रफ्तारमा लाग्नुभयो, सक्रिय रूपमा लाग्नुभयो। त्यसका कार्य समितिका साथीहरू पनि एकदम सक्रिय भएर लाग्नुभयो र त्यसलाई अझ सशक्त रूपमा छिटो समयमै सम्पन्न गराउनको लागि सबै भातृ संस्थाहरूको निर्देशक समिति 3-3 जनाको निर्देशक केन्द्रीय सदस्यको संयोजकत्वमा यो 3-3 जनाको निर्देशक समितिहरू, महाधिवेशन निर्देशक समितिहरू गठन भयो। त्यो गठन भइसकेपछि हाम्रो झन्डै झन्डै 8-10 पल्ट हाम्रो बैठकहरू भयो। हामी कहिले अब सधैँ चाहिँ हामी राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अध्यक्षज्यूसँग र कहिले कहिले निवर्तमान संस्थापक अध्यक्षज्यूसँग पनि हामी बसेर यसलाई चाहिँ के छ भने सभ्य भव्य रूपमा यो महाधिवेशन सम्पन्न गर्ने, बढीभन्दा बढी जिल्लाका साथीहरूलाई प्रतिनिधिलाई चाहिँ सहभागी गरेर यो भव्य रूपमा र यो चाहिँ के छ भने यो वास्तवमा सबैले यो शिक्षा लियोस्, सबै भातृ संस्थाले शिक्षा लियोस् र अन्य पार्टीले पनि के भने भातृ संस्थाले पनि शिक्षा लियोस्। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ नेपाली काङ्ग्रेसको भातृ संस्था एकदम भव्य रूपमा सम्पन्न भएको छ भनेर देखोस् र सिकोस् भनेर हामीले चाहिँ त्यो किसिमबाट तयारी हुँदै अब आज अन्तिममा पुगेको छ। र आज सम्पूर्ण यो जुन सबै उपस्थित भएका साथीहरू र सबै यो हेर्नु दर्शकहरू महानुभावहरूमा यो चाहिँ के छ भने सबैलाई भोलिको राष्ट्रिय महाधिवेशन र प्रत्यक्ष प्रसारण पनि केही न्युजहरूले हुँदैछ र त्यो सक्ने उपस्थित भएर नसक्ने आफूले हेरिदिनु हुन अनुरोध, सबैको सहयोग र साथ रहनेछ भन्ने आफ्नो भनाइ यहीँ टुङ्गाउँछ। हस् त यसमा सकभर चाहिँ साथीहरूले यो हाम्रो पत्रकार महासङ्घ सहित साथीहरू सबै एकपल्ट बसेर यसलाई चाहिँ के छ भने एकदम सशक्त चाहिँ 10 प्रकारको छ र अघि भने जस्तै अरू संस्था होइन, यसमा चाहिँ के छ भने समस्या छ र हाम्रो सहयोगी कार्यकर्ता चाहिने धेरै हाम्रो साथीहरू छन् जो एक्लै हिँड्न सक्दैन, सहयोग बिना हिँड्न सक्दैन, सहयोग बिना उठ्न सक्दैन, अरू जस्तो होइन, यो समस्या छ र धेरै व्हिलचेयर साथीहरू पनि छन् र धेरै लठी साथीहरू चाहिँ हामी छन् भन्दाखेरि कतिले चाहिँ हामी बोलिरहेको सुनेको छैन यसमा, होइन, सबैले थाहा हुने। यसलाई चाहिँ के छ भने भोलि त्यो व्यवस्थित रूपमा चाहिँ व्यवस्था पनि हुनेछ र यसमा चाहिँ सकभर साथीहरू चाहिँ के छ भने सबैलाई मिलाएर हामी निर्देशक समितिले त्यो प्रयासहरू चाहिँ गर्नेछ। तपाईँहरू पनि प्रयास गर्नुहोस् सकभर यो चाहिँ के छ भने सबै साथीहरू सबै पक्ष र जो जो इच्छा छ, जो जो काम गरेका साथीहरू छन् र नयाँ नयाँ काम गर्ने उत्साहित आएका छन् र तिनीहरू साथीहरू सबै मिलेर एकपल्ट बसेर छलफल गरेर यसलाई अझ सर्वसम्मत गर्न सक्यो भने अरूलाई पनि शिक्षा, भातृ संस्थालाई शिक्षा र अरूले पनि केही चाहिँ देखाएको छ र यसमा सबै साथीलाई म विशेष अनुरोध गर्दछु। र वास्तवमा साथीहरू सबै लागिरहेछ। हाम्रो साथीहरू चाहिँ शारीरिक रूपमा अलिक कमजोर भए पनि बौद्धिक रूपमा एकदम सशक्त रूपमा राखिरहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पनि प्रोजेक्टहरू ल्याएर होइन राष्ट्रिय अन्तर्राष्ट्रियको गइरहेछन्, कार्यक्रमहरू, सम्मेलनहरू, कन्फरेन्सहरूमा भाग लिइरहेको छ र धेरै ज्ञान गुणका अनुभवहरू पनि गरेको छ। यसलाई चाहिँ के भने सही सदुपयोग गर्न हामी सबै एकमत भएर अगाडि बढ्नुको लागि सबैलाई अनुरोध गरी आफ्नो भनाइ। हस् त, धन्यवाद। जय नेपाल।
धेरै कुरा हाम्रो आइसकेको छ। विज्ञप्ति पनि भनौँ न, हाम्रो चाहिँ प्रतिबद्धता पत्र पनि अध्यक्षको उम्मेदवारले चाहिँ अगाडि सारिसक्नु भएको छ। केही कुरो दाइले थप्नु भएको छ। म अलिकति के मात्रै थप्न चाहेँ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू पनि राजनीतिमा लाग्नुपर्ने कारण भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सबै तहका, वर्गका र सबै क्षेत्रका मान्छेहरूको समावेशी नेपाल निर्माण गर्नुपर्नेको लागि हामी अपाङ्गता भएका व्यक्तिहरू छुट्यौँ भने चाहिँ हाम्रो अधिकारहरू सधैँ छुट्छन् भन्ने चाहिँ हामीलाई महसुस भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आर्थिक, सामाजिक मात्रै अधिकार दिएर पुग्दैन भन्ने चाहिँ हाम्रो भनाइ पनि हो। र राजनीतिक अधिकार, किनभने राजनीति भनेको माउनीति, मूलनीति र यो नीति अन्तर्गतमा सबै खालका कुराहरू आउनु भएको हुनाले हामीले चाहिँ हाम्रो पार्टीसँग र सरकारसँग चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक रूपमा चाहिँ सम्पन्न बनाउनको लागि चाहिँ, राजनीतिक रूपमा जागरुक बनाउनको लागि, अधिकार सम्पन्न बनाउनको लागि चाहिँ हामीले चाहिँ यसरी भातृ संस्था खडा गरेर भातृ संस्था मार्फत चाहिँ हामीले चाहिँ एउटा चाहिँ नेतृत्व चयन गर्न गइरहेका छौँ। र आशा छ अबको नेतृत्वले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको विविध मुद्दाहरू, समस्याहरू राष्ट्रिय रूपमा उठाउनु पर्ने सामाजिक, सांस्कृतिक, राजनीतिक सबै खालका समस्याहरूलाई चाहिँ यो टिमले सशक्त रूपमा उठाउनेछ र अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई बुलन्द गर्दै अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक सहभागिता अधिकार जुन संविधानले दिएको छ, संविधानको धारा 84 मा संसदमा प्रतिनिधित्वको कुरा छ, 176 मा छ, धारा 42 मा चाहिँ समानताको अधिकार छ, लगायत विभिन्न खालका अधिकारहरूमा चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू अपाङ्गता नभएर मात्रै नभएर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको समस्या, मुद्दा र अपाङ्गता भएका व्यक्तिहरूलाई पर्ने चाहिँ कठिनाइहरूको बारेमा बोल्ने सशक्त टिम बनाउन हाम्रो आवश्यक छ। यसको लागि हामी अगाडि बढेका छौँ। कृपया यहाँहरू प्रचार प्रसार।